संयुक्त राज्य अमेरिकामा 3 सातादेखि हराएकी नेपाली नर्सको चर्चाले अमेरिका र नेपालमा निकै चर्चा पायो। अमेरिकाको भर्जिनियामा रजिस्टर्ड नर्सका रूपमा कार्यरत ममता काफ्ले उनी कार्यरत UVF Health Prince William Medical सेन्टरमा गत अगस्त 2 मा हाजिर भएनन्। अस्पताल नआएपछि उनका सहकर्मीले अवस्था बुझिदिन भन्दै स्थानीय मनासस प्रहरीलाई खबर गरेका थिए। मनासस प्रहरीले अनुसन्धान सुरु गरेपछि 3 सातापछि उनका पति नरेश भट्ट हत्यारा भएको पत्ता लाग्यो। भट्टले यसअघि प्रहरीलाई दिएको बयानमा आफ्नी पत्नी ममतालाई 31 जुलाईमा अन्तिम पटक देखेको झुटो बयान दिएका थिए। भट्टले आफ्नी पत्नी ममताको घरभित्रै हत्या गरेर शव घर बाहिर गाडेको फेला परेको थियो। अहिले ममता र नरेशका 1 वर्षीय छोरीलाई हेरचाह गृहमा राखिएको छ। नरेशलाई भने पत्नी हत्याको अभियोगमा अदालतमा पेश गरिएको छ। यो घटनापछि काभ्रेको पनौती नगरपालिका नमबुद्धमा रहेको ममताको माइती घर शोकमा डुबेको छ।
कानुनमा जस्तो चलेको छ त्यस्तै गर्नुपर्छ। हामीले छोरीको ज्यान देख्न पाएनौँ, हाम्रो छोरी आज गुमायौँ। हामीले छोरी गुमाएको हामी धेरै पीडामा छौँ। हाम्रो छोरीले ठुलो सङ्घर्षमा त्यो ठाउँमा पुग्या हो।
तपाईँले नातिनीलाई देखाउँथ्यो, घर पनि देखाउँथ्यो फेरि।
आज आएर हाम्रो छोरी छैन, हामीले छोरी गुमायौँ।
पढाइमा सानैदेखि अब्बल ममताले पनौतीको नवरत्न इङ्ग्लिस सेकेन्डरी स्कुलबाट एसईई गरी बनेपाको बेलर इन्टरनेसनल एकाडेमीबाट +2 उत्तीर्ण गरेकी थिइन्। नर्सिङ अध्ययन गर्न भारतको बेङ्गलोर पुगेकी ममताले त्यहाँ कलेज टप गरेकी थिइन्।
तिम्रो चेहरा भन्ने बित्तिकै 4 दिनबाट 5 दिनको दिन यस्तो घटना भएछ। मसित कुराकानी भएको होइन, आमासित मम्मीसित चाहिँ दिनको एकचोटि कुराकानी हुन्थ्यो। अब कुराकानी हुँदै जाँदाखेरि हाम्रो यस्तो घटना हुन्छ भन्ने कुरो के थाहा। एक हप्ता त्यहाँ चाहिँ कोठा लिएर पनि बसी, अनि एक कोठा लिएको ठाउँमा पनि गएर चाहिँ शरणगत परिवार गएर लिएर आउनुभयो। अनि सुनिता भण्डारीजीले भन्नुभयो, हाम्रो मम्मीको फोन नउठाएपछि ज्वाइँ केटाले सुनिता भण्डारीले यहाँबाट फोन भयो। फोन भएर गएपछि उहाँले मेसेज लेखेर पठाउनु भयो, त्यो मेसेज पनि फिर्ता भएन।
नरेशसँग सामाजिक सञ्जालमा चिनजान भएपछि प्रेम विवाह गरेकी ममताको सिउँदो मात्र नभई जीवन नै उनै पतिले पुछिदिए। उनै श्रीमानको पछि लागेर अमेरिका पुगेकी ममताले आफ्नो देह बिरानो भूमिमा त्यागेकी छिन्। पति पत्नी र सात जन्म एवं सात फेरोको सम्बन्ध धरधरी च्यातिन थाल्दा नेपाली समाजको जग कसरी हल्लँदैछ भन्ने यस्ता घटनाले पुष्टि गर्दै आएको छ। अर्कोतिर अमेरिका जस्तो समृद्ध मुलुकमा भएको यो घटनाले नेपालकै बदनाम भएको छ।